देखिसक्नुभयो यो चाहिँ सर्ट्स या रिल। अब यस्तो बनाउनको लागि के गर्नुपर्छ त म तपाईहरुलाई बताउन गइरहेको छु। स्टेप बाई स्टेप हेर्नुहोला अन्तिमसम्म है त। ओके, यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो क्रोम ब्राउजरमा जानुहोला, मोबाइलमा रहेको। ओके, क्रोम ब्राउजरमा गइसकेपछि यहाँ तपाईले सर्च बक्समा एउटा टाइप गर्नुपर्ने हुन्छ है, LEO Leonardo AI। यहाँ देख्न सक्नुहुन्छ LEONARDO AI, Leonardo AI type गर्नुहोला तपाईँले। र यहाँ लिङ्क देख्न सक्नुहुन्छ, यो लिङ्कमा टच गर्नुहोला। यो लिङ्कमा टच गरेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ लन्च एप गरिदिनुहोस्। लन्च एप गरेपछि तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनुला यहाँ चाहिँ है। एकदमै राम्रो यो एप्लिकेसन रहेको छ। एआई को माध्यमबाट तपाईँले पिक्चर जेनेरेट गर्न सक्नुहुन्छ हैन त आफ्नो सर्टको लागि। त्यसपछि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको यहाँ चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ इमेजमा टच गर्नुहोला। ओके, इमेजमा टच गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोसेसिङ भइरहेको छ। तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ सबभन्दा पहिले सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा टच गर्नुहोला। सेटिङमा टच गरेपछि यस्तो प्रकारको आउँछ। यहाँ तपाईँले फ्लक्स एन्सेल छान्नुहोला, यसरी टच गर्नुहोला। यहाँ चाहिँ ड्रप डाउन बटनमा र तपाईँले यो छान्नुहोला। यो छानिसकेपछि अब यहाँ क्रस गरिदिनुहोस् है। त्यसपछि यहाँ अटो छान्नुहोला। यहाँ चाहिँ स्टाइलमा चाहिँ डाइनामिक छान्नुहोला र यहाँ इमेज डाइमेन्सनमा हामीले सर्ट बनाउनु पर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ हामी कस्टममा जानुपर्ने हुन्छ है। यहाँ चाहिँ 9:16 यहाँ कस्टममा टच गर्नुहोस्। टच गरेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोबाइल हैन, त मोबाइल 9:16 यसमा टच गरिदिनुहोस्। सेलेक्ट रहेको छ र अब क्लोज गरिदिनुहोस् हैन। क्लोज गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ नम्बर अफ इमेज चारवटा इमेज हामीले एकचोटिमा पाउँछौँ है। यति गरेपछि तपाईँले क्लोज गरिदिनुहोस्। क्लोज गरेपछि यो देख्नुहुन्छ साथीहरू, यो के हो त भन्दाखेरि तपाईँको यो यहाँ चाहिँ सेलेक्ट अल गरेर डिलिट गरिदिन्छु। यो चाहिँ प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। म देख्न सक्नुहुन्छ तपाईँले सर्टमा एउटा बिरालो चाहिँ के गर्छ त बजार जान्छ है पहिलो। दोस्रो इमेज लिन्छु, बजारमा गएर मिट खरिद गर्छ र तेस्रोमा चाहिँ घरमा आएर पकाउँछ हैन। म यहाँ के गर्छु भने यहाँ चाहिँ a cat going to market, okay, यति मात्र गरिदिन्छु, a cat going to market. र यति गरिसकेपछि अब यहाँ म क्रिएट गरिदिन्छु। ल हेर्नुहोस् कस्तो सजिलो छ, प्रोम्प्ट पनि सजिलो छ। तपाईँले चाहनुहुन्छ भने योभन्दा राम्रो प्रोम्प्ट च्याट जिपिटीबाट लेखाउन सक्नुहुन्छ। यो एप्लिकेसनमा तपाईँले लगइन गर्दाखेरि जिमेलबाट लगइन गर्नुलाई एकाउन्ट बनाएर 150 पाउनु सक्नुहुन्छ। अहिले मैले यहाँ क्रिएट गर्दाखेरि 10 क्रेडिट यहाँ माइनस भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा बिरालो बजार गइरहेको छ है, यो दृश्य यहाँ रहेको छ। हुन त बजार गइरहेको दृश्य देखाउनु पर्ने, तर यहाँ मार्केटमा बसिरहेको छ। It doesn't matter. यसलाई म के गर्छु भने यसलाई टच गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यसरी है। यहाँ डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड बटन यहाँ रहेको छ। जुन राम्रो छ त्यो सबै राम्रो छ है। यहाँ डाउनलोड मैले एउटा गरेँ, केही छैन। अब दोस्रो फोटो मैले बनाउनु पर्ने हुन्छ। A cat is buying meat in the market, okay, create गरिदिन्छु म। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके गई मिट पसलमा गइसकेको छ, यहाँ मिट किन्दैछ। अब यहाँ चाहिँ जुन तपाईँलाई राम्रो लाग्छ त्यो अनुसारले चाहिँ यहाँ चारवटा छ, चारवटामा जुन राम्रो लाग्छ त्यो चाहिँ तपाईँले यहाँ चाहिँ राख्नुहोला। मिट किनिरहेको ठाउँ भनेपछि यो ठिक छ जस्तो लाग्छ। यसलाई चाहिँ डाउनलोड गरौँ, टच गर्नुहोस् या डाउनलोड गर्नुहोस् है, देख्न सक्नुहुन्छ। अब तेस्रो इमेज मैले यहाँ चाहिँ बनाउनु पर्ने छ। देख्न सक्नुहुन्छ a cat is cooking meat in the house. अब यो गरिदिन्छु। हेर्नु, तिनवटा इमेज मैले लिनुपर्ने छ, दुईटा भइसकेछ। अब यो तेस्रोमा लिन गइरहेको छु। हेर्नु, देख्न सक्नुहुन्छ घरमा कुकिङ गरिरहेको छ। अब जुन पिक्चर तपाईँलाई राम्रो लाग्छ त्यो चाहिँ तपाईँले यहाँ चाहिँ छान्नुहोला। सबभन्दा पहिले हेरौँ हैन, अब पकाइरहेको यो पनि ठिक छ, किताब हेरेर पकाइरहेको छ हैन। यहाँ चाहिँ अब यहाँ यो चाहिँ ठिक छ ल है जस्तो लाग्छ। यसलाई टच गरौँ। टच गरेर यहाँ डाउनलोड बटन रहेको छ, यसलाई चाहिँ डाउनलोड गरिदिउँ। ओके, डाउनलोड भइसक्यो। हामीसँग तिनवटा इमेज आइसकेको छ साथीहरू है। म देखाउन चाहन्छु यहाँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ ग्यालेरीमा म आइसकेको छु। तिनवटा इमेज, यो बजार जान्छ ब्याग लिएर, त्यसपछि मिट पसलमा जान्छ अनि यहाँ घरमा आएर पकाउँछ है। अब तिनवटा इमेज हामीसँग भइसकेको छ। अब चाहिँ तपाईँले के गर्नुहोला, फेरि क्रोममा जानुहोला। क्रोममा गइसकेर तपाईँले के गर्नुहोला भने यहाँ सर्च गर्नुहोला PIX pix verse, देख्न सक्नुहुन्छ PIXVERSE pix verse AI भनेर सर्च गर्नुहोला। यहाँ आउँछ लिङ्क, यसमा टच गर्नुहोस् है। अब तपाईँले यसमा एकाउन्ट बनाउनु होला साथीहरू, तपाईँले एकाउन्ट बनाउनु होला पक्कै पनि। एकाउन्ट बनायो अब तपाईँले यहाँ चाहिँ केही क्रेडिट पाउन सक्नुहुन्छ। ओके, गेट क्रेडिट म टच गरिदिन्छु। ओके, खोलेको छु भर्खर, त्यस कारणले यहाँ गेट क्रेडिट भनेको छ है। यहाँ ओपन गरेँ। एप्लिकेसन पनि छ, एप्लिकेसन पनि प्ले स्टोरमा गएर तपाईँले एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ यो पिक्सभर्स है। प्ले स्टोरमा गएर पिक्सभर्स एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नुहोला। तपाईँले डाउनलोड गर्ने बित्तिकै एकाउन्ट बनाउनुहोला। यहाँ 90 क्रेडिट पाइन्छ। 3वटा तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। भिडियो बनाउनको लागि हामीसँग 3वटा इमेज छ। अब यसलाई भिडियो इमेज टु भिडियोमा टच गरौँ है। यहाँ आइसकेपछि गोइङ टु मार्केट यो छान्छु म है। अब यहाँ लेखिदिन्छु म गोइङ टु मार्केट, हेर्नुहोस् है बजार गइरहेको छ भनेर लेखिदिएँ र यहाँ चाहिँ क्रिएट गरिदिएँ मैले। हेर्नुहोस् है। ओके, अब यहाँ जेनेरेटिङ भइरहेको छ, कति फास्ट गरिदिन्छ जेनेरेट हैन, पर्खिनु होला। अब यहाँ म्यासेज आउँछ पक्कै पनि है, आइसक्यो। अब भ्यू गर्नुहोस्। भ्यू गरेपछि यहाँ भिडियो तयारी भइसकेको छ, देख्न सक्नुहुन्छ गोइङ टु मार्केट हैन। यो हिँडेर जान्छ, यो देख्न सक्नुहुन्छ। त जानुपर्ने हो, खास यो हिँडेको देखाएन तर अर्को बनाउनु पर्ने थियो। ओके, अब यहाँ टच गर्नु होला, डाउनलोड गरेर विथ वाटरमार्क डाउनलोड गरिदिनुहोस् है। ल, it doesn't matter. यो भिडियो तयारी भइसक्यो साथीहरू। अब दोस्रोमा आऊ। दोस्रो भिडियो फेरि म यहाँ चाहिँ इमेज टु भिडियो गरिदिन्छु र यहाँ चाहिँ ओके, यहाँ चाहिँ तपाईँले एकैचोटि पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ आउनु होला। यहाँ आइसकेपछि तपाईँले जति पनि भिडियो बनाउनु भएको छ, 3वटा भिडियो मैले बनाएको थिएँ, यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसरी टच गरेर यहाँबाट टच गरेर यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ हैन। तपाईँले यो तिन अलिकति मार्केट गइरहेको झोला च्यापेर भनी देखाउनु पर्थ्यो, त्यो हुन्छ। हामीले यसमा टाइम दिनुपर्ने हुन्छ। अब 3वटा भिडियो हामीसँग भइसकेपछि के गर्नु होला भने क्यापकटमा जानुहोला, न्यू प्रोजेक्टमा जानुहोला। न्यू प्रोजेक्टमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ सबभन्दा मार्केट जान्छ, तब यहाँ चाहिँ मासु किन्छ, तब यहाँ चाहिँ घरमा आएर पकाउँछ। म 3वटा एड गरिदिन्छु है, 3वटा एड गरिदिन्छु। 3वटा एड भइसकेको छ साथीहरू। अब यहाँ आइसकेपछि सबभन्दा पहिले त हामीले के गर्ने त एस्पेक्ट रेसियो छान्नुपर्छ टिकटकको हैन। यहाँ ओके गरिदिन्छु। अब यसलाई प्ले गरेर हेर्नुपर्छ, यी 15 सेकेन्डको हो। अब यहाँ तपाईँले म्युजिक राखिदिनुहोस् है, जस्तै कि अडियोमा जानुहोस्, यहाँ चाहिँ साउन्डमा जानुहोस् र तपाईँले यहाँ गएर ओके गरिदिन्छु। यहाँ चाहिँ साउन्ड फुल गरिदिन्छु। तपाईँले यसरी गरेर अब यति भइसकेपछि तपाईँले अब यहाँ चाहिँ के गर्नु त, यहाँ टच गर्नु हैन, यहाँ 1080मा गर्छु है र एक्सपोर्ट गरिदिनुहोस्। र यसरी साथीहरू तपाईँले चाहिँ मजाले आफ्नो युट्युबको लागि, फेसबुकको लागि, इन्स्टाग्रामको लागि तपाईँले पोर्ट्रेट भिडियो बनाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोस् भन्दै आजको यो भिडियोमा म यति मात्रै भन्न चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुन्छु अर्को भिडियोमा। तबसको लागि टाटा, बाई बाई।